धेरै पछि हिँडेको ओकाली हिँड्नै गाह्रो भो, आफ्नै गाउँ आफ्नै सहर चिन्न गाह्रो भो। गोकुलेश्वरबाट करिब करिब आधा घन्टाको बाटो हिँडिसकेका छौँ। यहाँबाट करिब अझै फेरि 4-5 घन्टा उकालो हिँड्नुपर्नेछ। आजको गन्तव्य चाहिँ जान त गाडी पनि जान्छ यताबाट हाम्रो गाउँतिर, तर पनि आज चाहिँ हिँडेरै यात्रा तय गर्ने निर्णय गरेँ। एकदम लामो समयपछि घर जाँदैछौँ। घरमा पनि कसैलाई केही पनि थाहा छैन आउँदैछ भन्ने कुरा। अब हेरौँ कति टाइम लाग्छ। सधैँ 4-5 घन्टामा पुग्ने थिएँ, यसपालि त अलिक धेरै नै लाग्ला जस्तो छ। अहिले पसिनाले, पुसको महिना छ, शरीर पसिनाले पुरै भिजिसक्यो। गाह्रो छ हौ, गाह्रो छ। अहिले म चाहिँ यो गोकुलेश्वरभन्दा अलि माथिदेखि लाग्ने यो सलकट्याको उकालोमा छु। सलकट्याको उकालो भनेपछि हाम्रो ठाउँको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ हो। यो चाहिँ एकदमै ठाडो भिरालो बाटो छ। यहाँबाट देख्न सकिन्छ उता ऊ सेती गाउँ बहुमुखी क्याम्पस पनि देखिन्छ, यता गोकुलेश्वर बजार, उता दार्चुलातिर पनि देखिन्छ देखिन्छ। तर आज एकदमै हुस्सु लागेको छ। हुस्सुको कारणले गर्दाखेरि हामी केही पनि देख्न सकिरहेका छैनौँ। यत्रो बाटोभरि एक्लै मान्छे छु, सबै उता गाडीको बाटोबाट चाहिँ ऊ सडक चाहिँ हाम्रो गाउँ जाने सडक, यो गाडीबाट चाहिँ जान्छन्। म चाहिँ अब पहिलादेखि नै हिँडेको भएर यसपालि पनि हिँडेरै यात्रा तय गर्ने निर्णय गरेँ। हिँड्दैछु, हिँड्न एकदमै गाह्रो छ, एकदमै भिरालो बाटो, ढुङ्गा छन्, खुट्टा अहिले कामिरहेछन्, अझै कति हिँड्नु छ हेरौँ कस्तो हुन्छ, बेलुकीसम्म कति बेलासम्म पुगिन्छ घर, हेर्दै जाउँ भोग्दै जाउँ। यहाँबाट करिब नजिक नजिकै एउटा पिपलको चौतारा छ, यहाँबाट देखिया त छैन। अब त्यही चौतारामा गएर विश्राम गर्ने एकचोटि। लास्टै थकियो, पानीको तिर्खा पनि टन्नै लाग्यो, पानी खान पनि अब माथि एउटा धारा थियो, खै पानी पनि नसुक्या भएपछि गाह्रो छ हौ। यस्तो पुसको महिनामा यसरी गर्मी भइरहेछ। हुस्सो एकदमै बढी लागिरहेको छ। मौसम हेर्ने हो भने ठाउँ त एकदमै रमणीय ठाउँ छ। पुरा यो सालै सालको जङ्गल छ, साल सल्ला। र यहाँबाट देखिने चाहिँ नागिनी गाउँ राम्रोसँग देखिएको छैन, एकदमै हुस्सु लाग्यो। तराईको जस्तै हुस्सु लागिरहेको छ यहाँ पनि। जनजीवन एकदमै कष्टकर छ होला, के गर्ने। पहिलो विश्रामपछि पुनः पाइलाहरू अगाडि बढिरहेका छन्। अब यहाँबाट करिब 10 मिनट जति हिँडिसकेपछि फेरि पुनः विश्राम गर्ने समय रहनेछ। गाह्रो छ हौ, गाह्रो छ। पहिलो बिसाउने जमुनाको रुख, त्यसपछिको पिपलको रुख, पिपलको रुख हुँदै अब फेरि म यो अमलाको रुखनिरको बसाइमा पुगिसकेको छु। गोकुलेश्वरबाट करिब करिब आधा एक घन्टा जति हिँडिसकेको छु। एक घन्टामा 3चोटि मैले चाहिँ विश्राम गरिसकेँ। अझै यात्रा कति छ कति छ हिँड्नु, कति ठाउँमा विश्राम हुन्छ, न पानी पाइरहेछ, बोकेर लानुपर्ने रहेछ, थाहा भएन। ऊ त्यहाँ माथि खोला नजिकै एउटा धारा थियो, खै सुकिसक्यो कि छ। ओहो, गाडीमा जानलाई पनि गाडी पनि 10-11 बजी जान्छ अरे। 10-11 बजीसम्म चाहिँ म हिँडेरै घरसम्म पुगिहाल्छु भन्ने आँट गरेको, गाह्रो पो हुँदो रहेछ त हौ। यो चाहिँ नाथजीको होटल। धेरै पहिला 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 आउँदाखेरि यहाँ नास्ता खाने चनासना पकाइराख्नुहुन्थ्यो। अहिले त यहाँ केही पनि छैन रहेछ, पसलै बन्द रहेछ। ओहो, आज भोक भोकै हिँड्नुपर्ने जस्तो। अझै पानी भएको ठाउँमा पुग्न फेरि 5-6 मिनट लाग्ने हो कि। अब त पुगे जस्तो त लाग्यो। बल्ल 1.5 घन्टाको हिँडाइपछि यहाँनिर पानी मिल्यो। यहाँबाट फेरि अलिअलि तेर्सो तेर्सो बाटो छ। यहाँदेखि माथि चढ्नुपर्ने हो। मौसम पनि एकदमै रमाइलो छ नि त आज यात्रा गर्नुको लागि। चिसो चिसो मौसम छ, त्यही भएर पसिना धेरै आउनु दिएको छैन, नत्र यो को हिँड्न सक्ने थियो र यस्तो उकालोमा। म चाहिँ अहिले ठ्याक्कै यो औनेर पानी भन्ने ठाउँमा चाहिँ पुगेको छु। यहाँ चाहिँ ऊ त्यहाँ साइडमा चाहिँ पानीको मुहान छ, राम्रोसँग देखिएको छैन। बाटोमै पाइप तानेको हुनाले चाहिँ पाइपबाटै पानी खाएर चाहिँ म लागेँ। एउटा बिस्कुट र पानी खाएर चाहिँ गएको। अब यहाँबाट यो सलकट्याको उकालोको एकदमै केन्द्रबिन्दु अर्थात् यो बाटोको एकदमै प्रख्यात ठाउँ चखलेल्ला पुग्ने बेला भएको छ एकछिनमा। म सबै अपडेट गराउँदै जान्छु। यहाँतिर चाहिँ पानीको मुहान। यो हाम्रो बिसौनीको चौथो ठाउँ। अहिले चाहिँ एकदमै सुनसान छ यो बाटो। पहिला चाहिँ यो बाटोमा यति भिड हुने थियो, अहिले चाहिँ गाडी चलेदेखि चाहिँ यो बाटोमा चाहिँ खासै मान्छेहरू नहिँड्दा रहेछन्। अहिलेसम्म एकजना पनि भेटेको छैन। करिब एक डेढ घन्टाको बाटो चाहिँ म हिँडिसकेको छु। अझैसम्म पनि एकजना मान्छेलाई पनि भेटेको छैन। यति व्यस्त सहर, सायद गाउँतिर मान्छे नै सकिए कि गाडीकै पहुँच भएर हिँड्न पो छोड्या हुन् कि, केही बुझ्न नसकिने छ। आफ्नै गाउँ आफ्नैलाई बिरानो जस्तो लाग्न थालिसक्यो, कसरी हुन्छ अनि। यो चाहिँ हाम्रो पाँचौँ बस स्टप। यहाँ चौतारा, यहाँको पसल पनि खाली रहेछ, त्यहाँ केही पनि छैन। त्यहाँ पनि एउटा ऊ त्यहाँ पनि थियो, त्यहाँ पनि केही छैन। ओहो, यो गाउँ यस्तो पनि केले भयो, कोही छैन जस्तो छ त। ओहो, जताततै बाँझो बारी छैन खेतबारी, जताततै बाँझो खेतबारी, मुखभरि दारी बाँझो खेतबारी, युवा जति खाडी केही छैन हो। सडकसम्म त पुगियो, सडक मात्रै भएर भएन, गाडी पनि आउनु पर्यो। गाडीको त तत्काल सुइँको केही पनि छैन। जे भयो नि खुसी लाग्यो, गाडी चाहिँ चल्ने रहेछ। सडक एकदमै गाडीहरू गएर जिप ट्र्याक्टरहरूले चाहिँ एकदमै राम्रो बनाएको छ। धुलो त खत्रै उड्ला र। ओहो, अब चाहिँ म यता चखलेल्ला, जो चाहिँ हाम्रो प्रमुख बजार यो सलकट्याको उकालोको, हाम्रो तल माथि जाँदाखेरि चाहिँ बस्ने एकदमै राम्रो बजार हो। पिपलको रुख थियो त्यहाँ, पुरा सडक काट्ने बेला चाहिँ तलबाट पुरै काटेको रहेछ। म त्यहाँ गएर यसो नास्ता खाउँ कि, अनि त्यसपछि जाने भोकै छु। 2 घन्टा हिँडिसकेपछि अब नास्ता खाएर जान्छु। चाउचाउ खाइसकेपछि अब फेरि बाटो हामी अगाडि लागिसकेका छौँ। यो चाहिँ चखलेल्ला बजार। अहिले चाहिँ पुरै सडकले गर्दा यताउताबाट पुरै फाल्या रहेछ। चाहिँ हेरौँ, अझै छ धेरै लामो दूरी पार गर्नुपर्ने। बल्ल ओहो 2.75 घन्टाको यात्रामा बल्ल हाम्रो दिलासेनीको प्रसिद्ध मन्दिर कफलासेनी मन्दिरमा पुगेँ। प्रसिद्ध धार्मिक स्थल यो कफलासेनी मन्दिरमा पुगेँ। गाडी चाहिँ आउँदैछ हाम्रो घरबाट चाहिँ, उता धामी गाउँबाट दिलासेनी गाउँपालिका केन्द्रबाट आए जस्तो छ। म चाहिँ अहिले कफलासेनी मन्दिर नजिक बल्ल पुजारी गाउँ क्षेत्र पुगेँ। एकदमै लामो, ओहो एकदमै सुन्दर गाउँ छ, सुन्दर बस्ती छ। ऊ तल गोकुलेश्वर जहाँ पुरा हुस्सु लागेर चाहिँ केही पनि देखिएको छैन। त्यो माथि उयो देखिने डाँडा चाहिँ झर्काँडा, उता लेकमतिरको, लेकम साइडको रिठा चौपाता क्षेत्र, यतातिर शिखर पनेवाज, यो चाहिँ हाम्रो भिनपत्ती एरिया। म अहिले चाहिँ ठ्याक्कै पुजारी गाउँमा पुगेको छु। सडक छ, गाडी चाहिँ माथिबाट तल जाने गाडी चाहिँ भेटियो, तलबाट माथि आउने गाडी चाहिँ अहिलेसम्म भेटिन सकेको छैन। यहाँ एउटा पसल रहेछ। ओहो, अझै यहाँबाट मैले जानुपर्ने ठाउँ चाहिँ देखिएकै छैन। यो डाँडा छिचोल्नुपर्छ। त्यो डाँडा छिचोलिसकेपछि त्यहाँबाट करिब करिब जति हिँड्ने त्यति नै दूरी फेरि हिँड्नुपर्ने हुन्छ। ओहो, अबको बाटो भने एकदम सिधा हो। मैले उकालो करिब 2-3 घन्टा चाहिँ उकालो लगभग 3 घन्टा लगाएर चाहिँ उकालो काटिसकेँ। अब चाहिँ एकदमै यो सडकै सडक छ, लगभग 1-2 घन्टाको बाटो चाहिँ सडकै सडक छ। बिजुली पनि पुगिसकेको छ अहिले चाहिँ। हाम्रो गाउँमा चाहिँ पुग्न बाँकी छ, वल्लो गाउँसम्म चाहिँ पुगिसकेको छ। अहिले चाहिँ उता 4G network पनि जडान भएको छ अरे भन्ने सुनेको थिएँ र खै अब हेरौँ, मेरोमा चाहिँ टिपिया छैन अहिलेसम्म। अब खासमा चाहिँ स्यामसङ टेक्नोको मोबाइलहरूमा चाहिँ राम्रोसँग चल्ने रहेछ। यता यो हाम्रो रेडमीतिर यतातिर चाहिँ खासै नेट नचल्ने रहेछ। अब यो चाहिँ खोली गाउँ, यहाँबाट बल्ल हाम्रो घर देखिएको छ। हाम्रो घर चाहिँ लास्ट त्यहाँबाट देख्ने लास्ट डाँडामा हो। यहाँबाट त्यहाँ पुग्न फेरि 2-2.5 घन्टा लाग्ने हो। त्यहाँबाट हिँडेर यहाँसम्म पुगिसकेँ। अब म धामी गाउँ दिलासेनी गाउँपालिकाको केन्द्रतिर पुग्दैछु। ओ, मैले एसईई दिएको स्कुल यो धामी गाउँ। अब त्यो गाउँको त्यो टुप्पोमा पुग्नुपर्ने हो। नजिकैको गाउँसम्म त सडक पुगिसकेको रहेछ। यहाँबाट चाहिँ तपाईँको 15 मिनट जति माथि डाँडामा चढ्यो भने चाहिँ घर पुगिन्छ। ओहो, यो चाहिँ खेत, यो जङ्गलभित्र चाहिँ घर छ। यो चाहिँ हाम्रो बिसौनीको अन्तिम बिसौनीको पिपल, यहीँ नजिकै छ अब घर।